नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी विशेष समयमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, पूर्वीय दर्शन लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ देशभरि रहेका साधु सन्तहरूको साझा संस्था नेपाल सन्त समाजका केन्द्रीय अध्यक्ष एवं हरिहर सन्यास आश्रम देवघाट धामद्वारा सञ्चालित श्री परमानन्द संस्कृत गुरुकुल विद्यापीठमका पीठाधीश एवं अध्यक्ष श्री 1008 स्वामी ज्ञानानन्द सरस्वती महाराज। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै कुशल, एकदमै राम्रो छ।
कुशल हुनुहुन्छ। अनि जस्तो यहाँको जीवन सन्यासी जीवन, त्यागी जीवन, आफ्नो लागि केही पनि नसोचेको जीवन, महात्मा भएर पनि राष्ट्र राष्ट्रियताको लागि, धर्म संस्कृति रक्षाका लागि खटिरहनु भएको छ। आधुनिक शिक्षालयलाई महत्त्वपूर्ण सहयोग एवं पूर्वीय दर्शनका लागि देवघाट धाममा संस्कृत गुरुकुल विद्यालय पनि चलाइरहनु भएको छ। साथै धर्म संस्कृति र त्यसबाट अनावश्यक द्वन्द्व सिर्जना गरेर देशलाई शान्ति, समृद्धि र विकासमा अवरोध गर्नु हुँदैन भन्ने मान्यताका साथ अहिले यहाँ मैले जानकारी पाएसम्म देशभरि यसको रक्षाको लागि अभियान चलाइरहनु भएको छ। के त्यही हो?
हस्, अब यो सान्दर्भिक प्रश्न गर्नुभएकोमा सर्वप्रथम यहाँलाई धेरै धेरै धन्यवाद। जनता टेलिभिजन दर्शक महानुभावहरूलाई मैले आज यो यन्त्र मार्फत यहाँले गरेको प्रश्न अनुसार जिज्ञासा शान्त गराउन चाहन्छु। हो, यो वर्तमान समयमा धर्ममा द्वन्द्व, जात जातिको बीचमा वैमनस्यता, एक आपसमा वैमनस्यता जस्ता यी दुर्गुणहरू राज्यमा देखिएका छन्। यस्तो हुनु हुँदैन, हुँदै गर्दा राष्ट्रको एउटा गौरव, गरिमा, वर्चस्व सबै गुम्ने खतरामा हुन्छ। हिजो पनि हामी मिल्दै आएका हौँ, मिलजुल गरेर बसेकै हौँ। हाम्रो धर्मले कहिल्यै पनि जात जातिमा झैझगडा गर, एक आपसमा वैमनस्यता निम्त्याऊ, एक आपसमा द्वन्द्वको भावना निम्त्याऊ भनेर कहिल्यै पनि भन्दैन। सँगै बस, सँगै खाऊ, सँगै हिँड, हातीमालो गरेर बस, राष्ट्रको गौरव गरिमालाई ऊर्जाशील बनाऊ, स्वधर्म स्वसंस्कृति मर्यादा परम्पराको सदैव परिपालन गर। जे जसरी भए पनि आफ्नो व्यक्तिगत जीवनलाई सुखी बनाउनुका साथसाथमा राष्ट्रलाई पनि एकदमै समुन्नत बनाउने विचारधाराका साथमा बाँच्नुपर्छ भन्ने हाम्रो धर्मदर्शनको भनाइ, सोही भनाइ अनुसार हामी अहिलेसम्म यसरी अगाडि बढ्दै आएका छौँ। तर अहिले केही समय यता धर्ममा पनि विकार विकृति विसङ्गतिहरू देखिएका छन्। अब बुझेर होस् वा नबुझेर होस्, कसैद्वारा भनाइएर होस् वा आफूले जानेर होस्, कता कता अहिले यो समाज विखण्डनतिर गएको हो कि जस्तो एकदमै देखिएको छ। यी देख्दै गर्दा हामी साधु सन्त महात्माहरूलाई पनि एकदमै चिन्ता लागेको छ। हामीले अब जे जति बुझाउन सक्छौँ र बुझाउनु पर्छ, हामीले धर्मको यथार्थ स्वरूप जे हो त्यो यथार्थ स्वरूप पनि बुझाउनुपर्छ। धर्मले कहिले पनि लड झै झगडा गर, एक आपसमा वैमनस्यता निम्त्याउ भनेर कदापि भन्दैन, कदापि उसले भन्दैन। एक आसनमा बस, मिलिजुल गरेर बस, सुखी भऊ र सबैलाई सुखी बनाऊ भन्ने हाम्रो धर्मको सन्देश भएकोले यो सन्देश मेची महाकालीसम्म दिनुपर्छ, बुझाउनुपर्छ। यदि नबुझेको भए बुझाउनुपर्छ। अब बुझी बुझी पनि कसैले बुझ पचाएको छ भने समयले उसलाई बुझाउला।
नत्र भने हाम्रो प्रयासले यदि भ्याएसम्म बुझाउनु पर्छ भन्ने यही मान्यतालाई लिएर अहिले देशव्यापी रूपमा हामी एउटा धर्म जागरण, सनातन हिन्दू धर्मको प्रचार प्रसार गर्नुपर्छ र सनातन हिन्दू धर्मको स्वरूप के हो भन्ने बुझाउनु पर्छ भन्ने मान्यता लिएर मेची महाकालीका विशिष्टतम संस्थामा, आश्रममा रहनुभएका, बस्नुभएका, साधना गर्नुभएका सन्त महन्त महात्माहरूलाई एकत्रित गरेर एउटै मञ्चमा ल्याएर हामीले अहिले यो अभियान चलाएका छौँ। अब जहाँसम्म यो अभियान सफल हुन्छ भन्ने लागेको छ।
यो अभियानको उद्देश्य चाहिँ के हो?
यो मूलभूत यो अभियानको उद्देश्य भनेको हाम्रो सनातन वैदिक धर्म, सनातन हिन्दू धर्म भनेर जसलाई भनिन्छ, यसको मूलभूत मर्मलाई बुझाउनु हो। अब भन्दै गर्दा सनातन हिन्दू धर्मको मूल मन्त्र के हो त भन्ने जिज्ञासा आउन सक्छ, यहाँलाई नै लाग्न सक्छ, यहाँ जस्ता धेरैलाई लाग्न सक्छ। त्यो के हो त्यसको मूल मन्त्र र मूल स्वरूप भन्दा सबैलाई एक सूत्रमा उन्ने, एक सूत्रमा उनेर एउटा माला बनाउने। जस्तो पुष्पगुच्छा धेरै हुन्छन्, मालाका दाना धेरै हुन्छन्, छुट्टा छुट्टै रहँदाखेरि त्यसले शोभा दिँदैन। एउटै सूत्रमा उनिदियो भने मालाकार आकारित हुन्छ, अत्यन्त सुन्दर हुन्छ, मिलेर बसिएको हुन्छ। हो त्यस्तै यसको जुन एउटा मूलभूत स्वरूप जुन हो त्यो स्वरूप बुझाउनु नै यो सनातन वैदिक धर्मको मूलभूत उद्देश्य हो। अब यसको यो धर्म कहाँ के कसरी, अहिले त यो हिन्दू धर्म अर्थात् सनातन हिन्दू धर्मको विषयमा धेरै प्रश्नहरू आएका छन्।
प्रश्न पनि आएका छन्, सँगसँगै यो धर्मका विषयमा अहिले बहस पनि भइरहेछ।
हो, बहस पनि भइराखेको छ एकदमै। यहाँले राखेको जिज्ञासा एकदम उचित हो, बहस पनि भइराखेको छ। यो सनातन धर्म भन्दा बित्तिकै कुनै व्यक्ति विशेषद्वारा रचित पनि होइन, यो जान्नु पर्यो पहिला।
हजुर,
कुनै व्यक्ति विशेषद्वारा, वर्ण वर्ग विशेषद्वारा, कुनै एउटा सामान्य व्यक्तिद्वारा रचित होइन। यो यति कालखण्ड वा यति वर्ष अगाडि रचिएको भन्ने कुरा पनि छैन। त्यसैले यसलाई सनातन भनेर भनिन्छ। यो अनादि अनन्त हो। जुन दिन सृष्टि प्रारम्भ भयो त्यसै दिनदेखि नै यो धर्म प्रारम्भ भएको छ। यो धर्मको विषयमा बोल्ने दर्शनशास्त्र के हो भन्ने जिज्ञासा पनि हुन सक्छ। त्यो हो वेद। विश्व ब्रह्माण्डमा सबैभन्दा उत्कृष्ट, सर्वश्रेष्ठ, ज्येष्ठ दर्शन भनेको वेद हो। पाश्चात्य मुलुकका दार्शनिक व्यक्तिहरूले पनि वेदको विषयमा धेरै चिन्तन मन्थन गरेका छन्। यस्तो यो दर्शन कसले रचना गरेको होला? सारा विश्व ब्रह्माण्डलाई समेटेको छ, हामी सबैका मन मस्तिष्कलाई खिचिराखेको छ, यसभित्र नभएको त कुनै वस्तु नै छैन भन्ने पाश्चात्य मुलुकका दार्शनिक व्यक्तिहरूले पनि आज वेदको विषयमा धेरै चिन्तन गरेका छन्। त्यस्तो वेदद्वारा उपदिष्ट जुन धर्म हो यसैलाई नै सनातन हिन्दू धर्म भनेर भनिन्छ। यसको नाम, यो धर्मको नाम हो सनातन धर्म। अब अहिले जनजीवनमा बुझ्न सजिलो होस् भन्ने उद्देश्यले हिन्दू धर्म पनि भनिन्छ। सनातन धर्म र हिन्दू धर्म पनि पर्यायवाची हुन् भन्ने, पर्यायवाची शब्द हुनु भन्ने कुरा सबैले बुझ्नुपर्छ, जान्नुपर्दछ। त्यस्तो वेदद्वारा उपदिष्ट धर्म नै सनातन हिन्दू धर्म हो। अब यो धर्मको मूलभूत उद्देश्य अर्थात् उपदेश वा निर्देशन के हो त भन्दै गर्दा सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। सबै सुखी हुन्, सबै निरोगा हुन्, तीन प्रकारका तापदेखि सबै मुक्त भएर जाउन्, कसैका पनि आँखाबाट दुःखका असुरका धाराहरू नगिरुन्, सबै सुखी हुन् भन्ने यो सनातन धर्मको, सनातन हिन्दू धर्मको मूल मन्त्र हो। यो मूल मन्त्रलाई नै सबैको हृदयमा, जनजनको हृदयमा, जनजनको मन मस्तिष्कमा पुर्याउनु पर्छ। यो पुर्यायो भने जात जातिको बिचमा, धर्म धर्मको बिचमा खण्ड विखण्ड, मत मतान्तर यो केही पनि हुँदैन। सबै रोगमुक्त हुन्छन्, मानसिक रोगमुक्त हुन्छन्, आफ्नो धर्म संस्कृति संस्कार मर्यादा परम्पराको यथार्थ स्वरूप बुझ्छन्। त्यसैले यसलाई जन जनको हृदयमा पुर्याउनु पर्छ भन्ने यो अभियानको मूलभूत उद्देश्य हो। त्यही उद्देश्यलाई लिएर आज हामीहरू मेची महाकाली गरिराखेका छौँ र विशेष प्रकारको चिन्तन मन्थन चलिरहेको छ।
त्यही त हाम्रो नेपालमा नेपालीहरू जात र धर्मका आधारमा विवाद गर्ने, द्वन्द्व निम्त्याउने त्यो खालको थिएन र मिलेर बसेको हाम्रा धेरै धर्म समुदायका व्यक्तित्वहरू हुनुहुन्छ।
हो
सबैले आफ्नो धर्म मान्न पाउँछन्, सबैको सम्मान एकले अर्कालाई गर्ने गरेको पनि थियो।
थियो,
तर पछिल्लो समय जसरी त्यो धर्मका नाममा जातका आधारमा द्वन्द्व निम्त्याउने काम भएको देखिन्छ नि, भित्रभित्र त्यो आगो सल्के जस्तो, भुसबाट आगो सल्के जस्तो भइरहेको भनिन्छ, के त्यही कारणले यहाँहरूले यो अभियान सुरु गर्नुपर्ने परेको हो?
पक्कै पनि हो। अब यो कहाँबाट निम्तियो? किनकि पहिला अब एउटै गाउँमा सबै जात जाति सबै भाषा भाषीले युक्त भएका व्यक्तिहरू बसिरहेका थिए, एक आपसमा मिलजुल भइराखेको थियो, कसैले कसैलाई टेढो नजरले हेर्दैन थियो। यो त हामीले गरेको अनुभव नै हो। नेपाल त्यस्तो देश हो, यसमा धेरै जाति, धेरै भाषा, धेरै वर्ग वर्ण मिलेर एकदमै एउटा ज्यादै सुन्दर क्वाटी जस्तो, क्वाटी भनिन्छ नि,
हो, सबै मिसाएर बनाइने दाल,
सबै मिलाएर पकाएको क्वाटी असाध्यै मिठो।
हजुर,
यथार्थ भनौँ भने यो क्वाटी जस्तो छ। एउटै गाउँमा मगर दाई त्यहीँ छन्, गुरुङ दाई त्यहीँ छन्, बाहुन बाजे त्यहीँ छन्, कामी भाइ त्यहीँ छन्, अर्का दमाई दाई त्यहीँ छन्, भए भरका एउटै गाउँमा बसिरहेका छन्।
सबै मिलेर बसेका छन्,
एकदमै मेलजुल गरेर कहिले कसैलाई दिदी भनेको छ, दाई भनेको छ, भाइ भनेको छ, लिन दिन चलिराखेको छ। कसैका घरमा के पाकेको छ, कसैका घरमा के पाकेको छ, लिन दिन गरिरहेका छन्, हाँसी खुसी गरिरहेका छन्। पूजाआजा हुन्छ, सबै जम्मा हुन्छन्, भेटघाट हुन्छन्, ताली बजाएका छन्, नाचेका छन्, एकदमै उमङ्ग भएको छ। म कतै बाहिर जाँदैछु, दाजु मेरो घर हेरिदिनु भनेको छ, उसले उसको घर हेरिदिएको छ, उसले उसको घर हेरिदिएको छ। यी बच्चा बच्चीहरूले दुःख पाउँछन् क्या हो, म यति दिनमा फर्केर आउँछु, सबै तपाईँले रक्षा गरिदिनुपर्छ भन्दै गर्दा पनि उनीहरूले पुरै गरिदिएका।
हेर्दै राख्नु होला है भनेर भनेका हुन्छन्।
अब हेर्दै राखिदिनु होला।
अथवा सबै मिलेर त्यसरी बसेको समाजमा यो पछिल्लो समयमा किन त्यस्तो खालको द्वन्द्व निम्तियो अथवा निम्त्याइयो?
हो, एकदमै एकदमै यहाँले जुन पोइन्ट ल्याउनु भयो, म पनि त्यही बिन्दुमा जाँदै थिएँ।
हजुर,
यो एउटा वैमनस्यता र एकले अर्कालाई टेढो नजरले हेर्ने, वक्र दृष्टिले हेर्ने यो सिर्जना राजनीतिबाट भयो। जबसम्म राजनीतिमा विकार विकृति आएको थिएन तबसम्म सबै हातेमालो गर्दै एक आपसमा काँधमा काँध मिलाएर बसिरहेका थिए। ज्यादै राम्रो, ज्यादै सुन्दर थियो। जब पछिल्लो समयमा राजनीतिमा परिवर्तन आयो, परिवर्तन आइसकेपछि तिमी यो जातका हौ, तिमी यो वर्गका हौ, तिमी यो वर्णका हौ, तिम्रोसँग यो मिल्दैन, योसँग यो मिल्दैन, योसँग यो मिल्दैन भन्ने जुन राजनीतिक विशेषज्ञहरू पनि भन्दिनँ मैले, राजनीति गर्ने अल्प ज्ञान भएका जुन व्यक्तिहरूले तिनीहरूमा खराब संस्कार राखिदिए। तिमी गुरुङ, तिमी मगर, तिम्रो यो, तिम्रो मेरो अस्तित्व यो, तिम्रो यो हो भनेर भन्दै भन्दै जाँदा मूलभूत जुन अस्तित्व हो त्यसदेखि वञ्चित गरिदिए। वञ्चित गरिदिइसकेपछि अब एकले अर्कालाई हेर्ने दृष्टि नै वक्र दृष्टि रह्यो। यो तुस भनेको कहाँ माने के हो भन्दै गर्दा यो राजनीति नै हो। राजनीतिले यस्तो खण्ड विखण्ड ल्याइदियो। राजनीति भनेको वास्तवमा भन्दै गर्दा त श्रेष्ठ नीति हो, उत्तम नीति हो। राज्यको मेरुदण्ड भनेको राजनीति हो, सबैलाई समेट्ने। जस्तो हाम्रा शरीरमा 72,000 नसानाडीहरू छन्। 72,000 नसानाडीहरूलाई साथमा राखेर सबैलाई सक्रिय गराउने प्राणवायु छ। प्राणवायुलाई पनि सक्रिय बनाउने हाम्रो चेतन सत्ता छ। त्यस्तै प्रकारका राज्यका कई प्रकारका निकायहरू, कई प्रकारका संस्कारहरूलाई एकदमै सम्हालेर राष्ट्रलाई अत्यन्त उत्तम र उच्च कोटिको र समुन्नत बनाउने नीति भनेको त राजनीति नै हो।
राजनीति हो।
जस्तो हाम्रो पेट बिग्रो भने सारा अङ्ग प्रत्यङ्गहरू शिथिल हुन्छ, यो त स्वाभाविकै। देशमा कुनै पनि देशमा राजनीति बिग्रो भने पुरा अङ्ग प्रत्यङ्गहरू थलिन्छन्, सारा नीतिहरू थलिन्छ, एक आपसमा वैमनस्यता प्रकट हुन्छ। आज नेपालमा राजनीति बिग्रियो, राजनीतिज्ञ भएको होइन, राजनीतिमा एकदमै अल्पज्ञ भएका व्यक्तिहरूका हातमा यो राष्ट्रको बागडोर पर्यो। बागडोर परिसकेपछि जात जाति अनि वर्ग वर्णलाई छुट्टा छुट्टै हौ भन्ने यस्तो नीति निर्देशन गरे, सङ्केत गरे। ए हामी पनि त्यस्तै हो रहेछौँ क्यारे, हो त यिनीसँग मिल्न हुँदो रहेनछ, हाम्रो जात त छुट्टै रहेछ, हाम्रो वर्ण धर्म त छुट्टै रहेछ, त्यस्ता त होइन रहेछ, हामी दबिएका रहेछौँ, कसैले दबाएका रहेछौँ भनेर दबिने र दबिने यसभन्दा पहिला केही पनि थाहा थिएन। जबसम्म राजनीति बिग्रेको थिएन तबसम्म कसैलाई पनि त्यो थाहा थिएन, मिलजुल गरेर बसेका थिए, थाहा हुनु परेको पनि थिएन। एउटै सनातन हिन्दू धर्मको आधारमा ओतप्रोत भएका थिए, बाँधिएका थिए। अब त्यसपछि बिग्रियो, बिग्रिसकेपछि अब एकले अर्कालाई हेर्ने दृष्टि बिल्कुलै छुट्टै भिन्नै भयो, छुट्टै भयो। यो विकार विकृति कहाँबाट आयो भनेर अझै पनि म एकदमै भन्छु कि यो राजनीतिबाटै आएको हो।
अब यो यो यो
जबसम्म राजनीतिमा परिवर्तन हुँदैन, अर्थात् परिमार्जित हुँदैन, परिशोधित हुँदैन राजनीति, तबसम्म यो खण्ड र विखण्ड अब धेरै लामो समयसम्म चलिरहन्छ। अब एउटा कुरा राजनीतिक कुरा पनि मैले निकालेँ।
अब हजुर।
62-63मा जनआन्दोलन त विशेष प्रकारको भयो, यो तपाईँ हामी सबैले गरेको अनुभव। त्यो जनआन्दोलन हुँदै गर्दा धर्मनिरपेक्ष होस्, धर्म अपमानित होस्, मैले प्राणभन्दा प्यारो मानेको र सबैलाई समेट्ने जुन धर्म अगाडि आइरहेको थिएँ यो निरपेक्ष होस् भन्ने उद्देश्य लिएर माग राखेर कोही पनि सायद मैदानमा त गएको थिएन। त्यस्तो त हामीले त सुनेका छौँ। चाहे चण्डी पढ्ने होस्, चाहे वेद पढ्ने होस्, चाहे टिका तिलक लगाउने हुन्, चाहे मालाधारी हुन्, जो जस्ता व्यक्तिहरूले पनि वेदलाई आफ्ना शिरमा राखेर जाम्ला लोकतन्त्रैमा नाच्दै गाउँदै बजाउँदै भन्दै चण्डीका सप्तशतीका पुस्तक शिरमा राखेर वेदका पुस्तक शिरमा राखेर मैदानमा गएकै हुन् लोकतन्त्र ल्याउनको लागि, प्रजातन्त्र ल्याउनको लागि होइन र?
हो,
धर्मनिरपेक्ष होस्, मैले मानिरहेको हृदय जस्तो धर्म, सबैलाई समेट्ने धर्म, सबैलाई काखमा राख्ने धर्म यो निरपेक्ष होस्, यसले अपमान खेप्न परोस् भन्ने नारा लिए त कोही पनि गएको थिएन। के थियो र? हजुरले सुन्नुभयो कहीँ?
थिएन,
सुन्नुभयो। अब सबैले प्रयास गरे, प्रयत्न गरे, ठिक छ। अहिलेका जसका हातमा अहिले जुन बागडोर छ, देशको बागडोर छ, बढी उहाँहरूले गर्नुभयो होला, राम्रै हो, ठिकै छ, अलि बढी प्रयास गर्नुभयो, तर साथ त सबै जनताले दिए नि, के दिएन नि र?
दिए।
दिए। यो सबैको प्रयास, विशेष प्रयास उहाँहरूले गर्नुभयो होला, उहाँलाई साथ दिने विशेष माने त्यो प्रयास पनि कमी त भएन, सबैले साथ दिए। अब दिएर आइसकेपछि एकैपटक उहाँहरू अब यो राष्ट्र हाँक्ने पदमा कुर्सीमा पुग्नुभयो। पुगिसकेपछि अब हामीले जे गरे पनि हुन्छ भनेर अनि सिधै गएर धर्मनिरपेक्ष राष्ट्र घोषणा माने राष्ट्र हुनेछ भनेर भन्दा बित्तिकै त अब त तहल्का मच्चियो है। त्यसैको तुस, त्यसैको परिणति आज जात जाति भाषाभाषी वर्ग वर्णमा युद्ध भएको देखिन्छ, वक्र दृष्टिले हेरिरहेको छ। एक व्यक्ति अर्को व्यक्तिसँग आँखा जुझाएर हेर्न बस्न सक्दैन, चाहँदैन। त्यो भाइ बन्धुको एउटा नातो भन्दा पनि अब त्यो त पार्टीको नातो ठुलो भयो जस्तो लाग्यो।
यो राजनीति भनेको सर्वश्रेष्ठ राजनीति जति सङ्लिँदै गयो, जति राम्रो हुँदै गयो, देशमा समृद्धि, विकास सबै कुरालाई सकारात्मक ढङ्गले अगाडि बढाउँछ।
हो हो।
अब यो अहिले विकृति ल्याएको छ, यहाँले भन्नुभयो, यो विखण्डन ल्याउने वक्र दृष्टिले हेर्ने खालको स्थिति बनेको छ भन्नुभएको छ। यो अवस्थामा अब यहाँहरू जस्ता साधु सन्त महात्माहरूको भूमिका के हुन्छ?
अब हाम्रो भूमिका भनेको अब यस्तै रूपले अगाडिपट्टि गयो भने ठिक हुँदैन। हामी साधु सन्त झुपडीमा पनि जान्छौँ, अलि उच्च महलमा पनि जान्छौँ, सुख दुःख उबड खाबड भिर कान्ला पहिरा सबैहरू ताते ताते गर्दै अहिले पनि प्रत्येकका घरमा पुग्छौँ, टोल छरछिमेकमा पुग्छौँ, नेपालका कुना कुनामा पुग्छौँ। सबै परिवेश हेर्दै गर्दा यदि यस्तै अवस्था यस्तै स्थिति रह्यो भने राज्य एकदमै कमजोर हुन्छ र उहाँहरू पनि सफल हुनुहुन्न। जसले हामीले अब सब सुधार्छौँ, ठिक पार्छौँ, राष्ट्रलाई समुन्नत बनाउँछौँ, राम्रो बनाउँछौँ, विकसिलो गराउँछौँ, बाटाघाटा सबै ठिकठाक बनाउँछौँ है, हामी नै सर्वश्रेष्ठ हो भनेर भन्दै जो जानुभएको छ, यदि यस्तै अवस्था रहेर उहाँहरूका अहिलेका जस्तै चिन्तन विचार भयो भनेदेखि यो चल्न सक्दैन। तपाईँहरूले यस्तो गर्नु हुँदैन। तपाईँले बागडोरलाई राम्रोसँग सम्हाल्नुहोस्। यदि सम्हाल्नु भएन भनेदेखि तपाईँहरू त्यो पदमा, त्यो कुर्सीमा, त्यो आसनमा बस्न योग्य हुनुहुन्न, किनकि राष्ट्रलाई बिगार्न पाइँदैन, धर्म संस्कृतिमा खलबल छुटाउन पाइँदैन। जसरी पहिला मिलेर बसेका थिए त्यस्तै प्रकारले मिलाएर बसालेर अनि राष्ट्रको विकास गर्नुपर्छ। राष्ट्रको विकास गर्न त उहाँहरूले मात्रै गर्न हुँदैन, प्रत्येक जनताका पनि शुभ चिन्तन, शुभ विचार अनि उनीहरूको प्रयत्न, उनीहरूका हात, उनका ज्ञानेन्द्रिय, उनका कर्मेन्द्रियको पनि ठुलो सहयोग चाहिन्छ नि, चाहिँदैन र? चाहिन्छ। त्यसैले अब तपाईँहरूले ठिक गर्दै हुनुहुन्न है, अब यो बाटो जानुभयो भने ठिक हुन्छ, यो बाटो जानु भएन भनेदेखि बेठिक हुन्छ, तपाईँहरू सम्हालिनुहोस् र राष्ट्रलाई सम्हाल्नुहोस् भनेर हामीले सङ्केत र निर्देशन, अब साधु महात्मा भएकोले हामीले त निर्देशन गर्न मिल्यो नि। अब यो अवस्थामा त यो माटो पानी त हाम्रो पनि हो, हाम्रो पनि कर्तव्य हुन आउँछ। त्यसैले यो बिराएर गर्न पाइँदैन। अब अहिले यो जात जाति वर्ग वर्णमा जुन एउटा वक्रदृष्टि तयार भएको छ, यो त धर्मनिरपेक्ष बनाएर नै ल्याइदिएको हो, नत्र पहिले त सबै मिलेर बसिरहेका थिए। अब हाम्रो भनाइ के छ भने धर्म सापेक्षित राष्ट्र बनाउनुहोस्, तपाईँहरूले नबिराउनुहोस्, लोभ लालचलाई पूर्णतया परित्याग गरिदिनुहोस्। साँच्चै भन्यो भने यो राष्ट्र हाँक्ने नेता र सन्यासी एकै हुनुपर्छ, त्यागी। तेन त्याग तेन भुञ्जीथा मागिरिद कसै सिद्धनम भाइ, त्याग बुद्धिद्वारा सेवा गर है, खाऊ, अरूलाई पनि खुवाऊ, अरूलाई पनि बचाऊ, आफू पनि बाँच, सुखी बनाऊ, सुखी हौ। यदि यस्तो गर्न सकेन भनेदेखि यो राष्ट्रको भविष्य पनि ठिक हुने, तिम्रो भविष्य त झन्डै धरापमा पर्छ भनेर अब हामीले उहाँहरू जसका हातमा अहिले बागडोर छ उहाँहरूलाई हामीले भन्नै पर्छ। धेरै सङ्केत पनि गरिसकेका छौँ, अब भविष्यमा पनि गएर हामीले गर्नेछौँ। एउटा कुरा नेपालमा हामीले हेर्दै गर्दा नेपाली भएर बाँच भन्ने हाम्रो भनाइ छ जनताहरूलाई।
हजुर,
हामीले दुवैलाई सङ्केत गर्छौँ, जो जनता छ जनतालाई नेपाली भएर बाँच भनेर भन्छौँ। नेताहरूलाई पनि जो नेतृत्व हातमा लिएर बस्नुभएको छ उहाँलाई पनि तपाईँहरू असल नेपाली भएर बस्नुहोस्, यो अर्काको भएर नबस्नुहोस्, अर्काको भरोटे भएर नबस्नुहोस्, अर्काका मात्र कुरा सुनेर नबस्नुहोस्। कुरा सुन्नुहोस् राम्रो कुरा, तर निर्णय आफ्नो गर्नुहोस्। यहाँको माटो, पानी, हावा, यी नदी, जङ्गल, औषधि, हिमालय, यहाँका नदी, यी सबै हेरेर तपाईँहरूले यहाँको निर्णय गर्नुहोस्। यो बाहिरको निर्णय गर्दाखेरि दुर्घटना हुन्छ भनेर हामीले उहाँहरूलाई पनि भन्छौँ र अहिले अब जनताहरूलाई पनि जो हामीले भनेर मान्ने हुनुहुन्छ उहाँलाई पनि हामीले यो भन्दछौँ। अहिले त नेपाली भएरै बाँचेनन् कि पार्टीका भएर बाँचे। हेर्नुहोस्, हजुरले मलाई प्रश्न गरिरहनु भएको छ, आज म तपाईँको यो स्टुडियोमा आइराखेको छु। एक पक्ष त मलाई खुसी पनि आइराखेको छ, तपाईँको स्टुडियो मार्फत मैले सबैलाई यी कुराहरू बुझाउन पाएँ। अर्को कुरा मलाई एकदमै आत्मग्लानि पनि भइराखेको छ, यस्ता टुडियामा आएर मैले गीता दर्शनको प्रवचन सुनाउनु पर्ने, उपनिषद र ब्रह्मसूत्रका त्यो दार्शनिक विचारधाराहरू सुनाउनु पर्ने, तर मैले त्यो सुनाउन पाइनँ। आज जात जातिका कुरा गर्न पर्ने भयो, वर्ग वर्णका कुराहरू गर्नुपर्ने भयो। मैले आज नेतृत्व वर्गलाई केही न केही सन्देश दिनुपर्ने भयो। राजनीति त एकदमै सबल नीति हो, त्यो सबल नीतिलाई त उहाँहरू स्वयंले सम्हाल्न पर्ने हो। हामीले त यसरी निर्देशन गर्न हुने होइन नि, हाम्रो विषय अर्कै, उहाँहरूको विषय र पनि दिनै पर्ने भयो र आज यो स्टुडियोमा म आएको छु, हाम्रा पनि कर्तव्य रहन्छन् भनेर। तर अहिले राज्यमा हेर्दै गर्दा मैले के देख्छु भने नेपाली भएर बाँचेको कोही देख्दिनँ, पार्टीका भएर बाँचेको देख्छु। जहाँ गयो राजनीति मात्रै देख्छु मैले। तिमी कुन पार्टीको? अमुक पार्टीको हो। तिमी कुन पार्टीको? अमुक पार्टीको। म अमुक पार्टीको। तिमीले भनेर हुन्छ, तिमीले भनेको मैले सुन्दिनँ भनेर सामान्य एउटा गाउँमा केही विकास गर्नुपर्ने भयो, पानीकै धारोमा राख्नुपर्ने भयो,
त्यहाँ पनि राजनीति हुन्छ।
पार्टी छ, त्यही पानीको धारो पनि कसको अगाडि राख्ने, कसको सरकार छ, कसको बल पुग्छ त्यसैको अगाडि राख्ने अरे त्यो त होइन नि। पानीको धारो त बिच ठाउँमा राख्ने हो, जसद्वारा सबैलाई सुविधा मिलोस्। यो उदाहरण मात्रै हो, एकदमै सामान्य
एकदमै राजनीति सर्वश्रेष्ठ, राजनीतिको माउ भनिन्छ नि, त्यो सेवा हो, धर्म।
हो, एकदमै एकदमै।
जस्तो यहाँले भन्नुभयो, यहाँहरूले जस्तै सबै त्यागेर सेवामा लाग्ने, त्यस्तै राजनीति पनि त्यही हो भनेर भन्नुभएको छ। त्यो तर त्यो अनुसार हुन नसकेको कारणले आज यो अवस्था आएको भन्न सकिन्छ।
एकदमै त्यो यथार्थ, त्यो जे थियो त्यसको मूलभूत उद्देश्य, त्यो उद्देश्यलाई जुन भुल्नुको कारणले गर्दाखेरि यो अवस्था आएको हो। अब प्राय गरेर यहाँ अहिले खण्ड विखण्ड, एउटा राजनीति पक्ष धर्ममा पनि ल्याएर राजनीति मिसाइदिनुको कारणले गर्दाखेरि खण्ड विखण्ड आयो कि। जस्तो धर्म भन्ने कुरा त पानीको पनि धर्म हुन्छ नि, अघि पानीको धर्म चिसो, आगोको धर्म तातो, निमपत्ताको धर्म तितो, खुर्सानीको धर्म पिरो।
पिरो
त्यस्तै एउटा मानवको धर्म छ नि, एउटा राष्ट्रिय धर्म छ, मानव धर्म छ। मानव धर्म भनेको के हो त? मानव धर्मको लागि त वेदले नै उपदेश गरिसकेको छ, मैले पहिले सूत्रपात गरिसकेँ, सर्वे भवन्तु सुखिनः, सबै सुखी हुन्, सबै रोगमुक्त हुन्, दुःखमुक्त हुन्। राष्ट्रमा कसैले पनि दुःखका अश्रुका धाराहरू गिराउन नपरोस्, एकले अर्कालाई थिचोमिचो नपारोस्, आफू बराबरका व्यक्तिसँग मित्रता होस्, आफूभन्दा व्यक्तिलाई उच्च कोटिका व्यक्तिलाई सम्मान दियोस्, आफूभन्दा तलका व्यक्तिलाई सम्मान स्नेह गरियोस्, तब न समाज ठिक हुन्छ। अब आज एकले अर्कालाई सम्मानको कुरा होइन, पुरा वक्र दृष्टिले हेरिराखेका छ, क्रोधित दृष्टिले हेरिराखेका छ। अब यो बिग्रो कहाँबाट भन्दा जब धर्ममा प्रमाद गरे, धर्मको विषयमा निर्णय गर्ने अधिकार त नेताको होइन नि, धार्मिक आचार्यहरूको हो, धार्मिक आचार्यहरूको हो। फेरि मैले पटक पटक भन्ने गर्छु, धर्मको विषयमा निर्णय गर्नु पर्यो भने त यत्र यत्र विश्वविद्यालय छन् नि, अघि विश्वविद्यालय छन्, विश्वविद्यालयमा हर प्रकारको विषयको विज्ञ छन्, पढाइ हुन्छ, यस्ता यस्ता यहाँ विज्ञ छन्, विश्वलाई हाम्रो दर्शन बुझाउन सक्ने विज्ञहरू त्यहाँ हुनुहुन्छ।
विज्ञ छन्।
नेपाल संस्कृत विश्वविद्यालय छ, त्रिभुवन इसारा विश्वविद्यालय छन्, त्यहाँ विषय विशेषज्ञहरू छन्। हो त्यस्ता विषय विशेषज्ञहरूलाई बोलाएर मात्र धर्मको विषयमा निर्णय गर्नुपर्छ नि। अनि के गर्ने भनेर उहाँहरूले जे सल्लाह दिनुहुन्छ, उहाँहरूले जे जुन जे जस्तो सङ्केत गर्नुहुन्छ हो त्यो सङ्केत अनुसार गर्नुपर्ने हो नि।
त्यही त विश्वविद्यालयका प्रोफेसर हुनुहुन्छ, त्यसमा विद्यावारिधि गरेका हुनुहुन्छ र धर्म संस्कृतिका बारेमा यहाँहरू त्यसैमा समर्पित भएर लाग्नु भएको छ, विद्वानहरू हुनुहुन्छ।
हो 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 एकदमै हो
त्यो तपाईँहरूको क्षेत्रलाई त्यो बेला संविधान बनाउने बेला त्यो विषयमा प्रवेश गर्नु अगाडि एकचोटि सल्लाह पनि भएन हो।
हो केही सल्लाह भएन। मलाई लाग्छ कसैलाई पनि सोधिएन। नसोधिनुको मतलब के भयो भन्दा यी सारा विश्वविद्यालयको अपमान गरियो। विश्वविद्यालयभित्र रहेका जो प्राज्ञिक व्यक्तिहरू हुनुहुन्थ्यो, विद्यावारिधि जसले गर्नुभएको छ, जुन विषयमा धेरै अध्ययन गर्नुभएको छ, उहाँहरूलाई पनि सोधिएन, हामीलाई पनि सोधिएन। बास प्रजातन्त्र लोकतन्त्र कुनै के के ल्याइयो, ल्याइसकेपछि सबै सर्वोपरि महादेवभन्दा पनि ठुला हामी हौँ भनेर अनि फटाफट आँखा बन्द गरेर निर्णय गरियो। सोध्न पर्ने थियो।
अब यहाँले भने जस्तो साधु सन्त महात्मा जति पनि धार्मिक क्षेत्रका व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरू एउटा क्षेत्रबाट चाहिँ यो धर्म सापेक्ष धर्मनिरपेक्ष होइन भन्दै हुनुहुन्छ।
हो,
अर्को क्षेत्रका व्यक्तित्वहरूले धर्मनिरपेक्ष सबैको समान भनेर भन्नुहुन्छ। अब यो अवस्थामा हामी फेरि संविधान संशोधन गरेर त्यो बाटो जान सक्छौँ?
जानै पर्छ, जाँदा भलो छ, कल्याण छ। या त अहिले जुन पदमा रहनु भएको छ उहाँहरूले त्यसलाई अपनाउनु पर्छ, त्यसलाई परिमार्जित गरेर धर्मसापेक्षित राष्ट्र घोषणा गर्नुपर्ने हुन्छ। यदि उहाँहरूले गर्नु भएन भने द्वन्द्व हुन्छ, अनि फेरि अर्को को आउँछ उहाँहरूले नै सुधार्नुहुन्छ। त्यो त जरुर नभई हुँदैन। फेरि हो त सबै धर्महरू एकै हुन् भनेर भन्ने अहिले भनाइ छ नि, यो पनि बिल्कुलै गलत छ। सबै धर्म एकै किन हुन्छ? अब यहाँले नै विचार गर्नुहोस्, कुनै पनि धर्मको इतिहास खोज्नुभयो भने 3000 भन्दा पुराना छैनन् है। मैले नि सङ्केत गर्छु आज जनता टेलिभिजन मार्फत म सबैलाई यो जानकारी गराउन चाहन्छु कि यहुदी धर्म केही पुरानो छ, त्यसपछिका हेर्नुहोस् न, इसाई धर्म हेर्नुहोस्, मुसाई धर्म हेर्नुहोस्, त्यसदेखि अतिरिक्तका धर्म भनेर जसलाई भनेका छन् 3000 भन्दा पुरानोको इतिहास छैन।
हजुर,
ल, त्यसो त 3000 पनि पुग्दैन, 2500 भित्रका छन्, 21-2200 वर्ष भित्रैका छन्। अब 3000, 2500, 2200, 1200, 1500 वर्ष भित्रका धर्म र यो सनातन अनादि अनन्त धर्म एउटै हुन सकेछ र? एउटै के चौपारीमा एउटै के मञ्चमा ल्याएर राख्न सकिएला र? सकियो भने त मूर्ख भइन्छ नि। यो त अनादि हो, अनन्त हो, थियो छ रहिरहन्छ भोलि बिहान। एक्लै हो भनेर, एकै हो भनेर भन्न मिल्छ? भन्न मिल्दैन। हो, यही त इतिहास पढ्नुपर्छ। राजनीति गर्ने व्यक्तिले जबसम्म इतिहास पढिँदैन, जानिँदैन, बुझिँदैन, कण्ठस्थ गरिँदैन, तबसम्म बोल्नै हुँदैन। बोल्यो भनेदेखि त्यो ठुलो नोक्सान हुन्छ नि। उच्च पदस्थ व्यक्ति जब जताभावी बोल्न थाल्यो, इतिहास नपढी नजानी कण्ठस्थ नगरिकन बोल्यो भनेदेखि त ठुलो नोक्सान हुन्छ नि। यो सामान्य व्यक्ति बोले जस्तो हो र? त्यो त होइन। त्यसैले 3000 2500 भित्रका धर्म र अनादि अनन्त सनातन धर्मलाई एउटै आश्रममा ल्याएर राखियो भने एकजना व्यक्तिले गल्ती गरेछ, त्यसलाई फाँसीको सजाय भनेर सुनाइदिएछ अरे राजाले। छोटो उदाहरण, फाँसी तयारी गरियो, फाँसी भनेको गलामा लगाउने हो। तयारी भइसकेपछि जुन व्यक्तिले गल्ती गरेको थियो त्यो व्यक्तिका गलामा लगाउँदा त फाँसी ठुलो भएछ, मिलेन। नमिलिसकेपछि सरकार जुन व्यक्तिले गल्ती गरेको थियो त्यसको गलामा त मिलेन नि फाँसी त। अनि त्यसपछि जस कहाँ मिल्छ त्यसै कहाँ लगाइदियो भन्नु, ल त्यो पनि तरिका हो र। हेर्दै जाँदा कसै कहाँ पनि मिलिन्छ। अनि परबाट यसो हेर्दै थियो, हेर्दाखेरि त जसले निर्देशन गर्दै थियो त्यही राजाका गलामा ठिक्क हुने भएछ अरे। सरकार अन्यत्र कहीँ मिल्दैन, हजुरकै गला मिल्ने भयो भनेर भनेपछि उसले पनि साहस गरेछ क्या। अनि त्यसपछि भयो छोड्दै भन्थ्यो अरे। त्यो पनि तरिका हो र? त्यस्तो तरिका त होइन।
वास्तवमा यो जुन ढङ्गले हामी अगाडि बढिरहेछौँ, जे बाटो गइरहेको छ, मैले केही समय अगाडि मात्रै विद्वान डाक्टर जगमान गुरुङ, त्यसपछि किराँत धर्मका पनि गुरु
हो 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 हो
डाक्टर चन्द्रकुमार शर्मा लिम्बू, उहाँले पनि भन्दै हुनुहुन्थ्यो हामी जुन बाटोमा गइरहेछौँ यदि यो बाटो सुधार गरिएन भने राजनीतिज्ञहरूले त्यो अनुसारको जिम्मेवारी लिनु भएन भने अप्ठ्यारो छ देशका लागि भन्दै हुनुहुन्थ्यो।
चन्द्रकुमार शेर्माज्यू हो लिम्बू हो
आज ठ्याक्कै यहाँले पनि त्यही सङ्केत गर्नुभयो।
हो।
अब यो परिस्थितिमा राजनीतिज्ञहरूलाई त्यसपछि त्यो बाटोमा हिँडेकाहरूलाई सही बाटो लैजानका लागि तपाईँहरू हजारौँ साधु सन्त महात्माहरू अहिले सङ्गठित भएर भित्रभित्र लाग्नु भएको छ भनिन्छ, त्यो योजना के हो त उहाँहरूलाई त्यो सुधार गर्नका लागि?
अब हाम्रो योजना के हो भने सनातन हिन्दू राष्ट्र अभियान भनेर अब हामीले एउटा सङ्गठनको स्वरूप दिनको लागि एउटा अभियान सुरु गराएको छ। मलाई लाग्छ सबै यस अभियान अन्तर्गत आउनुहुन्छ। म धार्मिक हुँ, म वेदको सन्तति हुँ, म नेपालको सन्तति हुँ, गण्डकीको सन्तति हुँ, हिमालयको सन्तति हुँ, जडीबुटीको सन्तति हुँ, महर्षि वेदव्यास वाल्मीकिको सन्तति हुँ, राजर्षि जनकद्वारा अनुशासित राष्ट्रको व्यक्ति हुँ भन्ने यदि कसैले सम्झिन्छ भने उहाँहरू सबै यो अभियानमा आउनुपर्छ, आउनुहुन्छ। विकल्प नपाएर हो नि। नेताहरूले माथिबाट लादिएको लादिदिए गरेका छन्, बिचरा जाने कहाँ, विकल्प छैन। विकल्प नपाएर अकस उकुस मुकुस भएर बसिरहेका छन्, अटस पटस भएर बसिराखेका छन्। अब उनीहरूलाई विकल्प दिनको लागि पनि यो अभियान सुरु गरिएको छ। अब राजनीतिकर्ताहरू सुध्रिनु भयो, राजनीतिमा शुद्धिकरण आयो भनेदेखि त राम्रो हो, जसले गर्दै आउनुभएको छ उहाँहरूले नि गर्नुहुन्छ, उहाँहरूले नि गर्नुपर्छ, किनकि अभ्यासीलाई बनिसक्नु भएको छ, चलाउँदै आउनुभयो, दुःख सुख सहन गर्नुभयो, केही पनि गर्नु भएन भन्दिनँ मैले, गर्नुभएको छ, तर त्यसमा शुद्धिकरण हुनु अनिवार्यता छ। इतिहास पढेर, देशको माटो बुझेर असली नेपाली भएर गर्नु पर्यो कि बाहिरको विदेशीको भएर गर्नु भएन। कुन राष्ट्रको कुन राष्ट्रको कुन पार्टी आउँछ कुन राष्ट्रको कुन पार्टी आउँछ कुन देशको कुन पार्टी आउँछ कुन देशको भएर यो सारा पराश्रयी भन्छन्, यो अर्काको आश्रय मात्रै भएर बनेर यहाँ चल्दै गयो कि अगाडि, त्यही भएर बिग्रो।
यो माटो पानी भएन, असल नेपाली भएर यो राष्ट्र चलाएनन् कसैले पनि। असली नेपाली भएर राष्ट्र चलाउनुपर्छ, राष्ट्रलाई हाँक्नुपर्छ। यहाँका मठ मन्दिर, धार्मिक क्षेत्र, सामाजिक क्षेत्र, आर्थिक क्षेत्र, यो सबैलाई सुधार्नुपर्छ है भनेर हामीले अब एक्लै दुब्लै भन्दाखेरि उहाँहरूले अलि सुन्नुहुन्न कि मान्नुहुन्न कि विश्वास गर्नुहुन्न कि भनेर यो अहिले सङ्गठित हुँदैछ।
सङ्गठित हुँदै हुनुहुन्छ।
यदि मानिदिए त हामीले नराम्रो भन्ने थिएनौँ।
तपाईँको यो सङ्गठनको स्वरूप देशभरिको तपाईँहरूको सङ्गठनको स्वरूप अथवा यो अभियानलाई समर्थन गर्ने लाग्ने कति जति हुनुहुन्छ होला?
हो हो हो। अब यद्यपि भित्रबाट लागेका, असङ्गठित रूपमा लागेका त धेरै छन्, कहाँ गएर सङ्गठित हुने हो भनेर खोजिरहेका, छटपटिरहेका थिए। अब यो सङ्गठनको स्वरूप दिइसकेपछि त लाग्छ अहिले भर्खरै मैले यति नै भनेर गणना गर्न मिल्दैन, दिनानुदिन कति हो कति हो, एकदमै धेरै प्रवेश गरिराख्नु भएको छ, बुझ्नु भएको छ, हजारौँ लाखौँ लाख।
हजारौँ हजारौँ
अब मलाई लाग्छ भोलि बिहान यदि यो नेतृत्ववर्गले सुनेन भनेदेखि हामीले गीता सुनाउँछौँ तपाईँहरूलाई, हामी उपदेष्टा हुन्छौँ, तपाईँहरू उपदेश सुन्ने होला भन्नुहोस् र आफ्नो आत्माको कल्याण पनि गर्नुहोस्। त्यहीँ बसेर हाम्रो राष्ट्र सुन्दर होस्, सभ्य होस्, भव्य होस्, शिष्ट होस्, सारा विश्व ब्रह्माण्डको एउटा गुरु राष्ट्रको रूपमा प्रतिष्ठापित होस् भनेर भन्नुहोस् भनेर अब यो धार्मिक जगतले नै उहाँहरूलाई सङ्केत गर्नुपर्छ।
त्यो सम्भावना छ।
यद्यपि यो एकदमै यो भावना प्रबल भएर आएको छ। साधु हो नि, साधु त्यसै बोल्न मिल्दैन नि। साधु आफ्नै आश्रममा बसेका, साधन गरेका साधुहरू बाहिर यसरी आउनुपर्ने, यसरी बोल्नुपर्ने त आवश्यकै थिएन नि।
अनि तिनीहरूलाई देवघाट, त्रिवेणी, रिणी जस्ता धार्मिक स्थलहरूमा लगेर राख्ने अनि साधु सन्तहरूले देश सञ्चालन गर्ने के
त्यो सबै देखेर हो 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 हो। राज्यको स्वरूप यस्तो हुनुपर्छ, अर्थनीति यस्तो हुनुपर्छ, राजनीति यस्तो हुनुपर्छ, यी विभिन्नको जो नीति छ नीतिको आधारमा राज्य चल्छ, यो नीति यस्तो यस्तो हुनुपर्छ है भनेर हामीले विदुर नीतिको आधारमा, चाणक्य नीतिको आधारमा, मनुस्मृतिको आधारमा, महाभारतको आधारमा हामीले नीति निर्देशन गर्छौँ।
अथवा राजनीति नै गर्ने त होइन,
हामीले राजनीति गर्ने होइन, राजनीति गर्ने व्यक्तिलाई अब जन्माउने हो, हामीले जन्मादिने। त्यस्तो सशक्त व्यक्तिहरू जो राष्ट्रप्रति पूर्णतया समर्पित छन्, आफ्नो मुटु हृदयभन्दा पनि विशेष प्रकारको राष्ट्रलाई मान्ने ठान्ने व्यक्ति जो छन्, हो त्यस्ता व्यक्तिहरूलाई हामीले जन्माउने हो, नीति निर्देशन गर्ने हो। अब राज्य तपाईँले सञ्चालन गर्नुहोस् भनेर छोडिदिने हो। अझै पनि एकपटक हामी के भन्छौँ भने अहिले जो सञ्चालनमा बसिरहनु भएको छ उहाँ पनि सुध्रिनुहोस्, माटोलाई स्मरण गर्नुहोस्।
मौका छ,
भगवान राम मौका छ, भगवान राम 14 वर्षसम्म जङ्गलतिर जाँदै गर्दा धोतीको टुप्पो, अरू सम्पत्ति केही पनि लैजानु भएन, धोतीको टुप्पोमा अयोध्या नगरीको माटो बाँधेर लिएर जानुभयो। प्रत्येक दिन प्रातःकालमा उठेर त्यो माटो, अयोध्या नगरीको त्यो माटोलाई प्रणाम गर्नुहुन्थ्यो र अनि 14 वर्षसम्म जङ्गलतिर गएर अनि फर्केर आउनुभएको। अरू केही लैजानु भएन सम्पत्ति, थोरै माटो माटो मात्रै लैजानु।
माटो मात्रै लानुभयो।
माटो के को लागि? अनि बेचबिक्री गरेर पैसा पर्ला भनेर होइन नि, फेरि प्रणाम गर्नको लागि प्रत्येक दिन बिहान उठेर धोतीको टुप्पामा बाँधिएको माटोलाई शिरमा राख्नको लागि, प्रणाम गर्नको लागि त्यतिसम्म प्रेम थियो। हो, त्यस्तै प्रेम गर्नुहोस् यो माटाको, नेपाली भएर बाँच्नुहोस्। संस्कृति सभ्यताको अपमान गर्ने त्यस्तो स्वभाव संस्कारलाई पूर्णतया छोडिदिनुहोस् भनेर हामीले अझै पनि नीति निर्देशन गर्छौँ, उहाँहरूलाई सङ्केत गर्छौँ। हामीले नीति निर्देशन भन्दै गर्दा उहाँहरूलाई अप्ठ्यारो लाग्ला, हामीले सङ्केत गर्छौँ, उहाँहरूलाई सम्मानसहित हामीले सङ्केत गर्छौँ। अब यदि मान्नुहुन्न, यस्तै हामी नै सर्वे सर्वा महादेव होइन, अझ बडे महादेव भएर बस्नुभएको छ, अटस मटस केही पनि हुनुहुन्न भने यो माटो पानी उहाँहरूको मात्रै होइन। अब जसले यो माटो पानीलाई चिन्दछ ऊ नै आएर त्यहाँ बस्दछ, बस्नुपर्छ, त्यसैमा नै राष्ट्रको हित छ। हेर्नुहोस्, अब हजुरले आज मलाई प्रश्न गरिरहनु भएको छ।
अब यो अवस्थामा यहाँले भन्नुभयो नि, अब यदि नेपाली माटोलाई सम्झेर राजनीतिज्ञहरूले भूमिका निर्वाह गर्नु भएन भने उहाँहरूको त्यो बागडोर खोसिनेछ।
हजुर हो, एकदमै अनिवार्य। के तपाईँले खोज्नुहुन्छ, तपाईँहरू साधु सन्त महात्माले खोज्नुहुन्छ भनेर यहाँले फेरि मलाई प्रश्न गर्नुहोला। हामीले खोज्नु पर्दैन, अब त थाहा छ नि त माहौल बाहिर के भइराखेको छ। अब त सडकले खोज्छ, आफै सडकले खोज्छ। सामान्यभन्दा सामान्य व्यक्तिलाई हेर्नुहोस्, मैले यसो सुन्दै गर्छु न्युज, कविले कविता मात्रै नि नेतालाई भनिराखेको छ,
तिमी सुध्र्यौ भनेर
हाँस तिमी सुध्र्यौ, बर्बाद भयो, जहाज डुबिसक्यो।
गीत गाउनेले गीत मार्फत भनिरहेको छ,
गीत गाउने गीत मार्फत नेतालाई सङ्केत गरिराखेका छ,
भजन कीर्तन गर्नेहरूले भजन मार्फत
भजन मार्फत सङ्केत गरिरहेका छन्। अब हास्य कलाकारहरूले
व्यङ्ग्य गरेर भनिरहेका छन्।
आफ्ना भाषा शैली योग्यता क्षमता अनुसार त धेरै शिक्षा दीक्षा दिइसकेका छन् नि, त्यो त हेर्न पर्यो नि, बुझ्नु पर्यो, ए हामी कहाँ छौँ भनेर आफू बसेको भएको ठाउँ त हेर्नु पर्यो नि।
त्यो त बुझ्न त बुझ्या होला नि, तर नबुझेर होला र किन बुझ पचाइरहेका छन्?
मलाई लाग्छ बुझेको व्यक्ति त डराउँछ होला नि जस्तो लाग्छ, मैले नबुझेकै हो कि जस्तो लाग्छ। हुन त बुझेर उही निदाएकालाई जगाउन सजिलो हुन्छ,
बुझ्न बाँकी हो। निदाएको निद्राभास, निदाएको बहाना गर्नेलाई उठाउन गाह्रो।
निद्राभास बहाना, निद्राको बहाना पार्ने व्यक्तिलाई उठाउन जगाउन सकिँदैन भने जस्तै। अब यदि बुझेर पनि यदि उहाँहरू नसुध्रेको हो, ठाउँमा नआएको हो भने परिणति राम्रो हुन्न, देशको परिणति पनि राम्रो हुन्न, उहाँको व्यक्तिगत जीवनमा पनि कालो टिका लाग्छ। कस्तो टिका? कालो टिका लाग्छ। इतिहास राम्रो लेखिँदैन। हेर्दै गरौँ न आज अर्थतन्त्र। हामी साधु सन्तहरू त्यसै आउँदैनौँ र त्यसै बोल्दैनौँ पनि, किन बोल्नु पर्यो? हाम्रो त पाटो अर्कै छ, पढ्ने पढाउने। हामीसँग प्रशस्त विद्यार्थी छन्। देवघाटकै गुरुकुलममा परमानन्द संस्कृत गुरुकुलम मैले चलाएको छु, त्यस्तै महेश सन्यास आश्रममा चलेको छ, गलेश्वर आश्रममा चलिरहेको छ, अन्य महात्माहरूले चलाउनु भएको छ। धेरै विद्यार्थी छन्। हामीले त पढ्ने पढाउने दर्शनका कुराहरू दिने गरिराखेकै छौँ, त्यसैमा हामीलाई ठिक छ नि, यसरी बाहिरपट्टि किन निक्लिनु पर्यो। तर अब हामीहरूले सङ्केत नगर्ने हो भनेदेखि त बर्बादै हुने भयो नि। हामी जाने बुझेको वस्तु विषय त बुझाउनु पर्यो, हामी अब त्यसै बोल्दैनौँ। मैले भन्न खोजेको के भन्ने, हामीले अर्थविदहरूलाई नि कहिलेकाहीँ बोलाउने गर्छौँ कि टङ्कजी, कहिलेकाहीँ अर्थविदहरूलाई बोलाएर राष्ट्रको अर्थतन्त्र के छ त, के बुझ्नु भएको छ, कमसेकम हामीलाई नि बुझाउनुहोस् न।
हजुर,
गुरुकुलम चलाएको छौँ हामीले, कमसेकम हामीलाई पनि अर्थ त चाहिन्छ। आश्रम चलाउँदैछौँ, अन्न क्षेत्र खोलेका छौँ, भोका तिर्खा नाङ्गाहरूको सेवा शुश्रूषा गरिराखेका छौँ, निःशुल्क शिक्षा दिइराखेका छौँ, जो कि राज्यले दिन सक्दैन। हामीलाई पनि अर्थ त चाहिन्छ, नभए त आश्रमै चल्दैन, गुरुकुल नै चल्दैन, शिक्षालय कसरी चल्छ र? चल्दैन। अर्थको पाटो कस्तो छ? यहाँहरू त अर्थविद हुनुहुन्छ, धेरै पढ्नु भएको छ, अनुभव गर्नुभएको छ, राष्ट्र अन्तर्राष्ट्रलाई बुझ्नु भएको छ भनेर बुझाउँदै गर्दा उहाँहरूले भन्छ स्वामीजी अर्थतन्त्रको पाटो धराशायी भएको छ भन्नुहुन्छ। अर्थविदले भनेको कुरा मैले भने भने विश्वास नगर्नुहोस्, हजुरले नगर्नुहोस्, अरूले पनि नगर्न पाइयो, किनकि म त्यति ठुलो अर्थविद त होइन, म त संस्कृतको विद्वान हुँ, वेदको विषयमा बोल्न सक्छु, गीता महाभारतको विषयमा बोल्न सक्छु, अर्थको पाटोमा मूलतः बोल्न नसकुला, तर बाहिर हेर्दा केही केही लक्षण त थाहा हुन्छ।
अर्थविदहरू
कहाँबाट थाहा हुन्छ भन्दा आज काठमाडौँ जस्ता सहरका 45-50% सटरहरू बन्द भएका छन्। किन बन्द भएका छन् भने हामीले सोध्छौँ नि, अर्थतन्त्र डामाडोल भएको छ, त्यही भएर यी सटर खोल्न सक्दैन, खोल्यो त बिचरा गयो, सकियो। त्यहाँबाट पनि हामीलाई अर्थतन्त्रको विषयमा जान्न मद्दत मिल्छ र तद्विशेषज्ञहरूलाई बोलाएर सोध्दै गर्दा स्वामीजी धराशायी भएको छ, उठ्न त अब बडा गाह्रो छ, कि त विशेष प्रकारको चिन्तन चाहियो, होइन भने यस्तै चिन्तनको बिचमा त यो त धराशायी भएको छ उहाँले बताउनुहुन्छ। अब अर्को कुरा हेरौँ न, अर्थतन्त्रको पाटो त्यस्तो छ। अब नेपाल केलाई नेपाल भन्ने हो? हजुरले केलाई नेपाल भन्नुहुन्छ ल भन्नुहोस् त। अब पढा लेखा युवा जति
विदेश
एयरपोर्ट गएर हेरौँ न एकपटक। म अस्ति
दसैँमा जस्तो बस पार्क भरिभरा हुन्छ, त्यो एयरपोर्ट अहिले दिनदिनै त्यस्तै छ।
हो हाम्रा संस्कृति सभ्यता मनाउनको लागि बाबुबाजेले मनाउँदै आएका, मनाऊ भनेर भन्दै गरेका ती चाडपर्वहरू मनाउनको लागि सहर छोडेर घरतिर जाँदै गरेका ती व्यक्तिहरू बस पार्कमा जति ठुलो भिड लागेका हुन्छन्, त्यहाँभन्दा बढी भिड आज अन्तर्राष्ट्रिय विमानस्थलको कार्यकक्षमा छ।
महान चाडबाडहरूमा अहिले घरमा युवाहरू छैनन्, वृद्ध वृद्धाले त्यो सामाजिक सञ्जाल मार्फत विदेशमा भएको छोराछोरीलाई टिका लगाइदिएको पनि हामीले देख्यौँ।
हो, छैन, एकदमै
र कतिपय मान्छेहरू भिसा लागेको छ भने बधाई छ भने चाडपर्वहरूमा, भिसा नलाग्नेहरूलाई भिसा लागोस् भनेर आशीर्वाद।
हो, एकदम हो, एकदमै।
अहिलेको हाम्रो ट्रेन्ड यस्तो छ।
अब एयरपोर्टतिर हेर्दै गर्दाखेरि अब पढालेखा जति विदेश, शरीरमा रगत भएको जति विदेश, पढेका डाक्टर टङ्कजी मलाई त यो एकदमै आँखाबाट असुरका धारै आउँछ, रु रु जस्तो हुन्छ यहाँको गति हेर्दा, यो राजनीति परिवेश हेर्दाखेरि। डाक्टरहरू नेपालमा बस्न चाहँदैनन्, बसुन् किन? उपचारका लागि खटिएका डाक्टरहरूले कुटाइ खान्छन्, पढाउनको लागि विद्यालयमा गएका शिक्षकहरूले कुटाइ खाइराखेका छन्, त्यो पनि हामीले देखिराखेका छौँ, अपमानित छन्। राम्रो गर्यो राम्रो पढायो भनेर तिनीलाई सम्मान कसैले दियो? कसैले पनि दिएन। 12 कक्षा पढ्दै नपढ्दै पढ्दै गरेको विद्यार्थी आज विदेशतिर जानको लागि तयारी भएर बसिराखेको छ। युवा विदेश, पढालेखा विदेश, डाक्टर विदेश, इन्जिनियरहरू विदेश, ओभरसियरहरू विदेश, भए जतिको काम लाग्ने राज्यलाई काम लाग्ने जनशक्ति जति बाहिर पठाइसकेपछि अब यहाँका नेताहरूले कसलाई हो शासन गर्ने, को माथि हो शासन गर्ने? र अनि नेपाल भनेको के हो? ढुङ्गो माटो मात्रै हो। यस्तै हुँदै गयो भने त यो ढुङ्गो माटो त कि दायाँतिर सर्छ कि बायाँतिर जान्छ। मैले सङ्केत मात्रै गरेँ, यो मेरो सङ्केत हो।
हजुर,
टङ्कजी, हजुरले प्रश्न गर्दै हुनुहुन्छ, आज हजुरका नगिच म उभिएको छु। अबको यस्तै स्थिति रहिरहेर नेताहरूले यदि विचार गर्नु भएन, राज्य सञ्चालकहरूले विचार गर्नु भएन भने 12-15 वर्ष उपरान्त राज्यमा एउटा कर्मचारी पनि मिल्दैन है, ख्याल गर्नु होला। निजामती कर्मचारी एउटा पनि हुनेवाला छैन, ल जानुहोस्, कुनै पनि कार्यालयमा कर्मचारी हुँदैन। अब बाहिरको कुनै व्यक्ति आएर राज्य चलाइदिनुपर्छ, त्यो कार्यालय चलाइदिनुपर्छ। धन सम्पत्ति वा अर्थ बरु आज नभए भोलि जुट्ला, राम्रो जनशक्ति एकपटक गयो भने फेरि जुट्छ जुट्दैन भन्नुहोस् त।
गाह्रो हुन्छ।
एउटा योग्य व्यक्ति, एउटा विद्वान व्यक्ति तयार गर्नको लागि राष्ट्रको लगानी कति लगाउनुपर्छ, त्यो घरका अभिभावकको लगानी कति लगाउनुपर्छ, कति व्यक्तिको चिन्तन चाहिन्छ भन्नुहोस् त। ठिक्क खान योग्य भएको फल अब यहाँ दुःख सुख सहन गरेर बाउले आधा पेट खाएर, आमाले आधा पेट खाएर, घडेरी बिक्री गरेर कुनै के के गरेर एउटा छोरालाई इन्जिनियर बनाउनु भयो, एउटा छोरा कुनै सामान्य गृहस्थले डाक्टर बनायो। डाक्टरले कुटाइ खान्छ, इन्जिनियरले कुटाइ खान्छ, हामी सुरक्षित छैनौँ है भनेर ती बाआमाले कति दुःख गरेर कत्रो अपेक्षाको भारी बोकेर त्यो छोरालाई पढाए। अब काम दिन्छ कि हामीलाई काम देला, राष्ट्रलाई काम देला, समाजलाई काम देला भनेर त्यति ठुलो अपेक्षा बोकेर बसेका बाआमा अब हामी असुरक्षित भयौँ, यहाँ त बस्न सकिँदैन भनेर ब्याग सुटकेस पक्री अनि एयरपोर्टमा गए, उडे गए। उनलाई त के भयो र, विदेशलाई त बडा राम्रो भयो, एक छाक पनि फोकटीमा खुवाउन परेन, बेलुका गयो बिहान काम दिइहाल्छ, एक छाक फाल्तु खुवाउन परेन नि, उसको कुनै पनि झन्झट बेहोर्नै परेन। अनि भोलिपल्टदेखि जागिर दिइहाल्छ। त्यो जागिरको कति प्रतिशत ट्याक्स कटाएको छ, आखिरी आम्दानी कसोलाई? एक त योग्य जनशक्ति पायो, योग्य जनशक्तिले खराब काम गर्नै सक्दैन। अर्को कुरा अब उसलाई जागिर दिइहाल्यो, त्यसबाट अब कति प्रतिशत ट्याक्स कटाएर अनि राज्यको स्रोत तयारी भयो भएन भन्नुहोस् त। मलाई यो अहिलेको परिवेश देख्दाखेरि एकदमै आँसु आएको छ। आज साधु सन्तहरू अत्यन्त दुखित हुनुहुन्छ, पीडित हुनुहुन्छ। सारा साधु सन्त जति आज मिडियामा चिल्लाउन थाल्नु भएको छ। यदि यो साधु सन्तको क्रन्दन, साधु सन्तको रोदन, साधु सन्तको यो विशेष प्रकारको चिन्तन नेतृत्व वर्गले सुन्दैन भने यो त ठुलो दुर्भाग्य हो। तिनको त अब दुर्भाग्य भयो भने राष्ट्रकै दुर्भाग्य आउने भयो भन्ने लाग्छ टङ्कजी मलाई।
अब अन्तिममा यो साधु सन्तको क्रन्दन, रोदन यो राष्ट्र र राष्ट्रियताको लागि, धर्मको लागि जसोहरूले यहाँहरूले गरिरहनु भएको छ, अभियानमा लाग्नु भएको छ, भन्नुभयो यहाँले आज हामीले गीता दर्शन, वेद दर्शनको बारेमा प्रवचन भन्नुपर्ने यहाँहरू जस्ता विद्वान गुरुहरूले आज राजनीति खराब भयो, राजनीति खराब भएको हुनाले देश अधोगति जाँदैछ, सुधारियो भन्न परेको अवस्था छ।
हजुर हजुर
अब सुधारिनका लागि साँच्चै यहाँहरूले त्यो दुर्भाग्य नभोग्दै सचेत बनाउनका लागि अभियान त सञ्चालन गर्नुभएको छ, तपाईँहरूले उहाँहरूलाई भेटेर अथवा यो यो गर भनेर भन्नुहुन्छ कि अथवा कहाँबाट सुरु गर्नुहुन्छ?
हामीले सुरु गरिसक्यौँ।
हजुर,
सम्माननीय प्रधानमन्त्रीसँग हाम्रो भेटघाट भइसक्यो। हामी साधु सन्तहरू हौँ।
उहाँले के भन्नुभयो?
उहाँले हजुरहरूले एकदमै चिन्तन विचार गरेर आउनुभएको छ, हजुरहरूको विचारमा हामीले गहनतम विचार गर्नेछौँ भनेर उहाँले आश्वासन दिनुभयो। हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ।
हजुर,
राम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, समाज, संस्कार अनि यो माटो पानीको महत्त्व बुझाइएको ज्ञापन पत्र उहाँलाई बुझायौँ। पार्टी अध्यक्षजीहरूलाई नि हामीले प्राय बुझाइसक्यौँ, अझ एक दुईजना बाँकी हुनुहुन्छ।
जे होस् अधिकांश पार्टी अध्यक्षहरूलाई पनि बुझाउनु भयो।
अधिकांश पार्टी प्रमुखहरूलाई, पार्टी अध्यक्ष सभापतिहरूलाई हामीले बुझाइसक्यौँ। प्रहरी प्रमुखलाई हामीले बुझाइसकेका छौँ। अब आर्मी प्रमुखलाई बुझाउन बाँकी छ। हामीले धेरैलाई भेटघाट गरेर ज्ञापन पत्र दिइसकेका छौँ, सुझाव सल्लाह हामीले दिइसकेका छौँ। अब गम्भीर रूपमा उहाँहरू चिन्तित हुनुभयो भनेदेखि त एकदमै राम्रो भयो, निकास निस्किन्छ, नत्र त द्वन्द्व हुन्छ। फेरि एउटा कुरा विचार गर्नु होला, अरू द्वन्द्वभन्दा धार्मिक द्वन्द्व भयो भने यो आगो निप्न गाह्रो हुन्छ। जस्तै धरानमै घटना घट्यो, अब दिउँसै एउटा सहरको मध्य भागमा गएर गाई गोरु काटेर अनि त्यसपछि हेर हामीले त ठिक गऱ्यौँ, अब यो गोरुको गाईको मासु खाएर बलिया भएर अब हिन्दू धर्मावलम्बीहरूलाई हामीले दमन गर्छौँ, हामीसँग यो शक्ति छ भन्दै जुन ल्याइयो, एकदमै खुला रूपले आएको छ। गाई त्यसो त कानुन त यो ऊ राष्ट्रिय जनावर होइन र, हो नि, कानुन त त्यो जनावरलाई केही गर्न पाइँदैन र धर्मको रूपले मानिन्छन् अरे, कानुनलाई त मान्न पर्ने हो नि, माने
कानुनलाई मान्न पर्यो, राष्ट्रिय जनावर पनि। अर्को कुरो हिंसा आफैमा बेठिक, कुनै पनि धर्मले हिंसा गर भन्दैन।
हो त न। कुनै पनि धर्मले हिंसा गर अरूलाई दुःख देऊ भनेर कुनै पनि धर्मावलम्बी धर्मले भन्दैन, धर्मका उपासकहरूले भन्दैन, पन्थका उपासकहरूले भन्दैन, कुनै पनि पन्थावलम्बीहरू त्यो भन्न मिल्दैन, कहीँ पनि कुनै पनि पन्थमा त्यो छैन। भनिसकेपछि अहिले भइराखेका छ। मैले त सङ्केत गर्छु, अब हाम्रा राई लिम्बू जो जो हुनुहुन्छ उहाँहरूले आफै गर्नुभएको होइन कि उहाँहरूको यो राजनीतिको सपोर्ट पाउनु भएको छ।
गराइएको
म त खुलेर भन्छु, गराइएको, बोलाइएको हो, भनाइएको हो।
गराइएको गराइएको
गर्ने भए त 8-10 वर्ष 5-7 वर्ष पहिले गर्नुहुन्थ्यो नि, त्यसो किन गर्नु भएन?
संविधान आउने बित्तिकै पनि हुँदो हो,
हाम्रो त संविधान आउँदा बित्तिकै
अथवा धर्मनिरपेक्ष घोषणा हुने बित्तिकै हुँदो हो, त्यस्तो हुने भएको हो,
पनि हुँदो हो, त्यो थिएन। उहाँ त्यो त्यहाँसम्म त सनातन वैदिक धर्म, सनातन हिन्दू धर्मद्वारा अनुप्राणित हुनुहुन्थ्यो, बुझ्नु भएको थियो यो गर्नु हुँदैन, यसरी खुला मैदानमा जानु हुँदैन, यस्तो बोल्नु हुँदैन भनेर भन्नुहुन्थ्यो। आफूले गर्ने भए त्यो त होइन नि, अर्काद्वारा गराइएको छ, अर्कोद्वारा भनाइएको छ, अर्काको लौरो टेकेर हिँड्नु भएको छ। उहाँहरूले पनि आफ्नो लौरो आफै टेप्न पर्छ, अर्काको लौरो टेक्नु हुँदैन। हामी त नेपाली हौँ नि, कसलाई त गाई काट्नेको नेपाली, कुन भूमिमा काट्यो? नेपाली भूमिमा। च्यालेन्ज कसलाई गरिएको छ? नेपालीलाई गरिएको छ। भोलि धार्मिक युद्ध होला, कहाँ होला? नेपालमै होला। हान्नेको होला नेपाली होला, हानिनेको होला नेपाली होला, मर्नेको होला नेपाली होला। पृथ्वीमा लड्ने कहाँ, कुन भूमिमा लड्ला? नेपाल। फाइदा के होला भन्नुहोस् त?
कसैलाई पनि फाइदा हुँदैन।
फाइदा छैन, फाइदा कुनै पनि छैन। अब राजनीतिक कर्मीहरूले जसले राष्ट्रको बागडोर समातेको छ त्यस्ता व्यक्तिलाई एउटा दण्डको घेरोभित्र ल्याउन पर्छ कि पर्दैन?
हजुर, अब अन्तिममा सच्चौँ, अब अन्तिममा यहाँले केही थप्नै पर्ने, हामी समयको अन्तिममा छौँ,
मैले गल्ती गरेँ भने पनि गर्नुपर्छ। त्यसैले हजुर हजुर अब मैले त सबैलाई भन्छु, हाम्रो धार्मिक सहिष्णुता जस्तो थियो, धर्मको बाँध फुटेको थिएन, बाँध बाँधिएको थियो, सबै मिलजुल गरेर बसेका थियौँ। त्यस्तै प्रकारले मिलजुल गरेर बस्नुपर्छ। 4 जात 36 वर्ण भन्ने छैन त हाम्रो। पृथ्वीनारायण शाहले भन्नुभएको छ, हामी जे जस्ता भाषा भाषी, जे जस्ता शैली प्रकृति विकृति कहाँ के कसरी बसेका छौँ, कसको चुल्हामा के पाएको छ कोही पनि हेर्न गएको थिएन, कसले पूजा कसरी गरेका छ त्यो पनि हेर्न कोही गएको छैन। आफ्ना संस्कृति प्रकृति जे जे छन् सबै मान्दै आइएको थियो। जसरी मान्दै आइएको थियो धार्मिक जगत त्यस्तै प्रकारले मानेर असाध्यै राम्रोसँग मिलेर हामी बस्नुपर्छ। हामी नेपाली हौँ। ल अब धार्मिक व्यक्तिका बिचमा युद्ध भयो अरे नेपालमा भनेर बाहिरपट्टि नराम्रो सन्देश जान हुँदैन, विदेशमा नराम्रो सन्देश जानु हुँदैन। हामी सबै मिलेर बस्नुपर्छ, भाइचाराको रूपले बस्नुपर्छ।
नजाने वातावरण यहाँहरूले बनाउँदै हुनुहुन्छ।
एकदमै हामीले त्यो बनाउँदैछौँ। मैले यो वातावरणभित्र रहिदिनको लागि सबैलाई हात जोडेर एकदमै अपिल गर्दछु। अब जो नेतृत्ववर्ग हुनुहुन्छ, बागडोर जसका हातमा छ, राष्ट्रको बागडोर, उहाँहरू सुध्रिनुपर्छ। राजनीतिमा एकदमै शुद्धिकरण हुनुपर्छ। हामीले कई प्रकारका बुँदा दिने मध्येमा धर्मनिरपेक्षताको जुन बुँदा छ यो खारेज हुनुपर्छ भनेर हामीले उहाँहरूले दिएका छौँ। हो, त्यसमा गम्भीर चिन्तन गर्दै उहाँहरू जानुभयो, सुध्रिनुभयो भनेदेखि ठिकै छ, उहाँहरूले नै सम्हाल्नुपर्छ। यदि सुध्रिनु भएन र यस्तै अहङ्कार र अभिमान गर्न थाल्नुभयो भनेदेखि त्यो बागडोर उहाँहरूको हातमा रहँदैन।
हुन्छ, यहाँले स्टुडियोसम्म आएर असाध्यै महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
मैले यही नै सङ्केत गरेँ। मलाई पनि एकदमै खुसी लाग्यो आज यो जनता टेलिभिजनमा मलाई बोलाएर मेरा अभिव्यक्ति, मेरा उद्गार, साधु सन्तको यो समष्टि जो चिन्तन विचार सबैका बिचमा पस्किने अवसर दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद, साधुवाद।
हजुर,
अब मौकाले फेरि उपस्थित हौँ।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति खलबलिन थाल्यो भने राष्ट्रमा के हुन्छ, अब राजनीतिज्ञले सुधार गर्नुपर्ने पक्ष के, यदि राजनीतिलाई सर्वश्रेष्ठ मान्ने हो भने त्यही अनुसारको भूमिका उहाँहरूले कसरी खेल्नुपर्छ जस्ता विषयमा केन्द्रित भएर आज हामीले छलफल गऱ्यौँ। त्यो छलफलका लागि हामीसँग अतिथि हुनुहुन्थ्यो नेपालभरि रहनुभएका साधु सन्त महात्माहरूको साझा संस्था नेपाल सन्त समाजका केन्द्रीय अध्यक्ष एवं हरिहर सन्यास आश्रम देवघाट धामद्वारा सञ्चालित श्री परमानन्द संस्कृत गुरुकुल विद्यापीठमका पीठाधीश एवं अध्यक्ष श्री 1008 स्वामी ज्ञानानन्द सरस्वती महाराज। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।